समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
सम्पूर्णमा सेवा र नमस्ते। म भुमिपुत्र अनलाइन युट्युब च्यानल तथा भूमिपुत्र.com अनलाइन खबर पेजबाट हार्दिक स्वागत गर्दछु। आज म यति बेर ताप्लेजुङ जिल्लाको सुन्दर गाउँ बस्ती, पहाड, खोला नालाले भरिभराउ भएको सुन्दर प्राकृतिक भूमि आफ्नो जन्म गाउँ सँगै आठ त्रिवेणी गाउँपालिकाको सुन्दर बजारभित्र यहाँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। र यति बेर तपाईँले देखिसक्नु भएको छ, मैले भनी जानु पर्दैन होला, मेरो भोइस युनिभर्स सेसन 2 बाट संसारमा आफूलाई चिनाउन सफल भएकी एक चर्चित सङ्गीत प्रेमी गायिका जुनु प्रसाई मुन आज मेरो यो च्यानलमा मुख्य अतिथिको रूपमा मैले पाउन सफल भएको छु र विशेष गरेर उहाँलाई म स्वागत गर्दछु। नमस्कार
नमस्कार सेवारो, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार, साथै हजुरलाई धेरै धन्यवाद।
हजुर, यहाँलाई हार्दिक स्वागत छ। पहिलो कुरो त यति बेर हाम्रो नेपालको पूर्व पहाडी हिमाली जिल्ला पनि भन्छौँ हामी, त्यसैले हाम्रो यो बनिरहेको गाउँपालिकामा पुरै वरिपरि आर्ट्सहरू पनि यहाँको हिमाल, पहाड, खोला, जङ्गल, भिर जति पनि हाम्रो ताप्लेजुङमा पाउने प्राकृतिक स्रोत साधन सम्पदाहरूको चित्रण चाहिँ यहाँनिर चाहिँ अङ्कित गर्न कोसिस गरिएको छ र देखाइएको छ। त्यो सँगसँगै यति बेर नेपालको पूर्वी भूखण्डमा रहेका मूलवासी भने पनि, आदिवासी भने पनि, रैथाने लिम्बू भने पनि हामी लिम्बू याक्थुङ जातिहरूको समुदायको चाहिँ वार्षिक न्वागी पूजा, अन्नबाली न्वागी पूजा चासोक तङनाम मनाउने क्रम चाहिँ प्रत्येक चाहिँ लिम्बुवान बस्तीको जिल्ला, गाउँ, सहरमा चाहिँ एकदम तीव्र रूपमा चलिरहेको छ। यसै क्रममा आज आठ त्रिवेणी गाउँपालिकाको चाहिँ कृषि थोक मेला र यहाँको चाहिँ याक्थुङ चुम्लुङ, किराँत याक्थुङ अथवा यहाँको बुद्धिजीवी सर्कलहरूले चाहिँ आयोजना गरेको कार्यक्रममा यहाँ पनि एउटा अतिथिको रूपमा, कलाकारको रूपमा, गायिकाको रूपमा आउनुभएको भन्ने हामीले सुनेपछि म पनि यहाँलाई भेट्न र यो कार्यक्रमलाई चाहिँ थप सहयोग गर्न आइपुगेको छु। र सर्वप्रथम हाम्रो सिङ्गो आठ त्रिवेणी गाउँपालिकाको तर्फबाट र यो आठ त्रिवेणी गाउँपालिकाको चासोक तङनाम र कृषि थोक मेला चाहिँ आयोजना समितिको तर्फबाट फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिलो कुरो, जुनु प्रसाई मुन भनेर लगभग तपाईँलाई आज लाखौँ लाख फ्यानहरूले, तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तकहरूले हेरिरहेको अवस्थामा, देखिरहेको अवस्थामा आज आफ्नै गाउँ, आफ्नो जन्म गाउँ ताप्लेजुङको हाम्पाङ आइपुग्नु भएको छ। यो कति वर्ष पछाडि आउनु हुँदैछ? जन्मेर एकैचोटि तपाईँले यहाँ छोडेपछि पहिलोचोटि हो कि बिचमा नै आउनुभएको छ?
हजुरले भने जस्तै मेरो जन्मिएको ठाउँ, मेरो बाबु बाजे, मेरो पिता पुर्खाहरू हुर्किएको ठाउँ, हाम्रो त धेरै पुस्तादेखि नै यहीँ हाङपाङमा हस्पिटल छेउमा हाम्रो बसोबास थियो र मेरो जन्म पनि यही ठाउँमा भएको हो। मेरो अहिले पनि काका फुपू हजुरबा हजुरआमाहरू सबै यहीँ नै हुनुहुन्छ होइन। अनि हाङपाङ भन्ने बित्तिकै मेरो त आफ्नो ठाउँ, म यहाँ कलाकार भएर भन्दा नि एउटा छोरी चेलीलाई यहाँ गाउँमा सबैजनाले गर्नुभएको आयोजना गरेको कार्यक्रममा मलाई चाहिँ सम्झिनु भयो। त्यसको लागि उहाँहरू सबैजना कृषि बजार व्यवस्थापन समिति लगायत याक्थुङ चुम्लुङ सबैलाई एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ जुनु प्रसाई मुन भनेर सबै संसारले चिन्दै गरे तापनि हाङपाङसँग म विगत केही वर्षदेखि अलिकति मेरो दूरी नै थियो भनौँ न, म अब पढ्नको लागि भनेर। अनि मेरो बालापन फेरि तेह्रथुमको वाकुमा बित्यो, मेरो त्यहाँ मेरो मामली घर होइन। अनि म 8 वर्ष अगाडि, 8 या 9 वर्ष अगाडि चाहिँ म आएको थिएँ हाङपाङमा।
हजुर,
त्यति बेला मेरो गणेश कुमार प्रसाई बुवाको उहाँ बित्नुभएको समयमा चाहिँ म आएको थिएँ। अहिले पनि आउँदाखेरि म घर हेर्न गएँ, हाम्रो मूल घर यहीँ नै छ अझै होइन, हेर्न गएँ, सबै आफन्तहरू हुनुहुन्छ।
को को रहनुहुन्छ मूल घरमा चाहिँ अहिले?
अहिले चाहिँ मूल घरमा हाम्रो छिमेकी काकाहरू हुनुहुन्छ, तर मेरो काका दिनेश प्रसाई र मेरो फुपू सुमित्रा फुपू ताप्लेजुङ बजारमै बस्नुहुन्छ उहाँहरू अझै पनि होइन। अनि काका आज कार्यक्रममा नि आउनुभएको छ। लगायत सबैजनालाई म सम्झिरहेको छु। म आफ्नो जन्मथलो 7-8 वर्षपछि आए पनि मैले मेरो मनमुटुमा सदैव सम्झिने गर्थेँ हाङपाङ हाङपाङ। मैले मेरो भोइस युनिभर्सको यात्राभरिमा पनि हाङपाङको बारेमा धेरैचोटि भनिसकेको छु। एकदमै सुन्दर ठाउँ प्लस सुन्दर व्यक्तित्वहरूले भरिपूर्ण ठाउँ, खुसी लाग्छ।
भनेपछि तपाईँ आफैमा पहिलो कुरो आफ्नो जन्म गाउँमा आइपुग्दाखेरि खुसी त हुने नै भयो होइन, त्यत्तिकै खुसी हुने नै भयो।
असाध्यै।
फेरि यो चाहिँ एउटा पर्वको समयमा चाहिँ तपाईँलाई एउटा चेली सम्झेर, छोरी सम्झेर कलाकारको रूपमा आमन्त्रित गर्दा थप खुसी हुनुभयो।
एकदमै खुसी छु म।
अनि तपाईँले जुनु प्रसाई भनेर लेख्नु भएको छ अनि आफ्नो उपनाममा मुन थप्नु भएको छ। यो मैले पनि र म जस्तै धेरै साथीहरूले चाहिँ अत्यन्तै लाइक गरेको, मन पराएको एउटा कोट शब्द र यो मुन नै किन राख्नुभयो?
खासमा चाहिँ यो मुन, अब मेरो नाम जुन हो, जुनलाई अङ्ग्रेजीमा मुन भनिन्छ होइन।
ए ए ए
अनि प्लस अर्को हाम्रो एकजना अग्रज दिदी गायिका हुनुहुन्छ जुना प्रसाई, मेरो नाम र उहाँको नाम सिमिलर भएको कारणले सबै कन्फ्युजनै भएर मैले टाइटलमा चाहिँ आफ्नो निकनेम चाहिँ मुन प्रसाई नै राखेको हुँ। अनि यो अब अहिले हामी लिम्बूहरूको महान पर्व चासोक तङनाम अथवा उधौली पर्व होइन, अहिलेको यो उपलक्ष्यमा मलाई बोलाउनु हुँदा योसँग चाहिँ मेरो जीवनको एकदमै म आत्मीयता जोडिएको समाज पनि हो।
ए हजुर
प्लस चाडपर्व हामी चासोक तङनाम हरेक वर्ष मनाउने गर्थ्यौँ। म तेह्रथुमको वाकुमा हुँदा पनि हरेक वर्ष हामी माङिममा गएर कार्यक्रमहरू गर्ने गर्थ्यौँ।
हजुर ए
अनि मलाई थाहा पनि छ, असाध्यै खुसी लाग्छ। आज म एकदमै अब लिम्बू पहिरन लगाएर कार्यक्रम गर्नेवाला छु। हाम्रो एकैछिनपछि कार्यक्रम पनि सुरु हुँदैछ होइन।
यहाँलाई धेरै धेरै धन्यवाद सेवारो।
अनि म एकदमै धेरै मलाई मनपर्छ सिलाङ थाकमा लगाएर हिँड्न, मेखली मनपर्छ अथवा ढाकाको साडी चोलो भयो।
हजुर
अब हाम्रो पहिचान के हो त भन्दाखेरि यिनै कला संस्कृति। अब मैले के गर्न सक्छु, कसरी चाहिँ मैले के दिन सक्छु आफ्नो गाउँठाउँलाई भन्दा यहाँ भएका कला संस्कृतिलाई सम्मान गर्ने र आफूले जति सक्दो त्यसलाई युज गरेर सबैमा चिनाउने म कोसिस गरिरहेको छु। यो सबै हजुरहरूको माया र आशीर्वादले गर्दा सम्भव हुँदैछ। सङ्घर्ष गर्दैछु अनि सबैप्रति एकदमै आभारी
यहाँको जुन मुन नाममा चाहिँ उपसर्ग अथवा उपनाम मुन किन राख्नुभयो भने हामीले चाहिँ कस्तो सोच्यौँ भने साँच्चै तपाईँ मैले यहाँ भेटेर चाहिँ झन् उकासेको हौसला दिएको भन्दा पनि हामीले कस्तो सोच्यौँ भने मान्छे नै अधै राम्री, साँच्चै नै नामअनुसार उहाँको कला गायन तपाईँको प्रतिभाहरू नि, तपाईँ गीत गाइरहँदाखेरि गीत गाउने जुन त्यो तपाईँको एउटा ट्र्याक म्युजिक बजिरहेर तपाईँले गीत स्टार्टिङ गर्नुहुन्थ्यो, तपाईँको स्टुडियोमा हामीले चाहिँ त्यो मेरो भोइस युनिभर्समा हामीले प्रत्येक स्टेप हामीले नभ्याएर पनि त्यो पछि ड्रप गरेर पनि हामी हेर्थ्यौँ होइन। हरेक त तपाईँको यति राम्रो हुन्थ्यो। अनि त्यो सँगसँगै तपाईँले गीत सङ्गीत मात्र होइन, तपाईँले जति पनि अब विभिन्न मिडियामा इन्टरभ्यू दिएको पनि देखियौँ हामीले र विभिन्न कला क्षेत्रमा तपाईँले आफ्नो ब्रिफिङ दिइरहेको, आफ्नो जीवन सम्बन्धीका व्यवहार, हरेक मानव समुदाय हरेक कुरा विषयमा चाहिँ तपाईँले आफ्नो ब्रिफिङ दिइरहँदा, आफ्नो चाहिँ कुराहरू दिइरहँदाखेरि चाहिँ यस्तो लाग्थ्यो कि जुनु प्रसाई एउटा गायिका मात्र होइन, उहाँ एउटा महान पत्रकार पनि हो र समाजसँग यति रुचेको, यति समाजसँग बिजेको एउटा चाहिँ महिला हुनुहुन्छ, यति नारी हुनुहुन्छ, युवती हुनुहुन्छ। उहाँको मन त्यसै होइन, उहाँ मान्छे पनि असाध्यै राम्री र उहाँको बहुमुखी प्रतिभाले नै उहाँलाई मुन जुनु प्रसाई मुन भएको छ सुहाएको भनेर हामी आफै आफै चाहिँ यसो चाहिँ एउटा साथीसँग बसेर चाहिँ छलफल गर्थ्यौँ हामी।
हजुरलाई।
तर आज तपाईँको वास्तविकता के हो त भन्दाखेरि आफ्नो नाम र आफन्त दिदीको नाम सँगै आफ्नो प्रिय मान्छेको नामसँगै जोडेर चाहिँ मुन थपेको भनेर थप चाहिँ प्रश्न पारिदिनु हो।
हजुर त्यो हो। अनि अर्को कुरा जस्तो सुन्दरताको कुरा चाहिँ अब एक त हाङपाङले त्यसै पनि राम्रा मान्छेहरू नै जन्माएको छ होइन, हाङपाङ आफैमा राम्रो ठाउँ छ। अनि तपाईँले सुन्दर विचार राखेर हेर्नुभयो भने सबैलाई सुन्दर नै देख्नुहुन्छ।
एकदम हजुर, यहाँलाई पनि धन्यवाद।
हजुरलाई धेरै धन्यवाद। म
म यहाँसँग लामो टाइम लिँदिनँ किनभने यहाँ अतिथि बनेर आउनुभएको छ, कलाकार बनाउनु भएको छ, छोरी चेली आफ्नो ठाउँमा छ। तर आजको दिनको लागि है मङ्सिर 15 गते आज तपाईँलाई हाम्पाङको कृषि थोक बजार तथा यहाँको चाहिँ याक्थुम चुम्लुङ चासोक तङनामको आयोजित कार्यक्रमले चाहिँ कलाकारको रूपमा निम्त्याएको छ। तपाईँको केही क्षण पछाडि यहाँ चाहिँ भव्य कन्सर्ट प्रदर्शन हुनेछ भन्ने कुरा सार्वजनिक भइसकेको छ। तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुक, टिकटक हरेक क्षेत्रबाट पनि आह्वान गर्नुभएको छ आफ्नो माइतीहरूलाई सबैलाई होइन, उहाँहरू आउँदै हुनुहुन्छ। र म तपाईँलाई विशेष गरेर यति राम्रो ठाउँबाट तपाईँ जस्तो एउटा चलाखी एउटा नारी, एउटा छोरी यति सुन्दर ठाउँ छोडेर अब जीवनको चक्र परिचक्रलाई घुम्दै आफ्नो कर्म खोज्दै कहीँ पुग्नुभयो। अहिले सुन्दैछ तपाईँ कहाँ हुनुहुन्थ्यो जुनु प्रसाई भन्दा अचानक चाहिँ मेरो भोइस युनिभर्स सेसन 2मा चाहिँ कतारको दोहाबाट चाहिँ एकैचोटि काठमाडौँको स्टेजमा देखा पर्दाखेरि दुनियाँ छक्क परेका थियौँ हामी। त्यो कतार चाहिँ कसरी पुग्नु भएको थियो? हुन त धेरैले कुरा सोधे बुझे पनि होला, तर मैले नबुझेको कुरो कतार कसरी पुग्नु भयो त्यहाँ र अहिले के गर्दै हुनुहुन्छ त्यहाँ? कतारमा पनि तपाईँको लाखौँ फ्यानहरू रहेछ भन्ने कुरा थाहा चाहिँ पाइयो।
यस्तो छ, अब सबैका आफ्ना आफ्ना सङ्घर्ष हुन्छन् होइन।
हजुर।
अगाडि बढ्दै जाँदा उमेर सँगसँगै मैले पनि अब अलिकति व्यवहारका कुराहरू थिए, आर्थिक पाटोहरू पनि थिए। त्यही अब बेलामा कतारमा जानुपर्छ, एउटा मैले राम्रो कामको सिलसिलामै गएको थिएँ म। अनि काम गरिराखेको बेलामा मेरो भोइस युनिभर्सले इन्ट्रा फाउन्डेसनले अर्गनाइज गरेको यो कार्यक्रममा चाहिँ अडिसन कतारमै भएको थियो अडिसन। त्यस पछाडि म फर्केर आएँ, तर मेरो यति तत्कालै आइहाल्ने प्लान चाहिँ थिएन। अब भगवान्को कृपाले, दर्शकहरूको आशीर्वादले भनौँ या अब यस्तो हुन लेखेकै थियो होइन। म फर्केर आएँ। आए पछाडि अहिले 6 महिना जति अडिसनको दौरान सबैले भन्न थाल्नुभयो तिमी नेपालमै बस्नुपर्छ, यहीँ सङ्गीतमै केही गर्नुपर्छ भनिसकेपछि यति सबै मायालु मान्छेहरूको अनुरोधमा मैले उहाँको काम चाहिँ बिट मारेर अब म नेपालै बस्ने, सङ्गीतमै केही गर्छु भनेर आएको छु।
यो सँगसँगै जसरी तपाईँ कतारबाट मेरो भोइससँग जोडिएर काठमाडौँ आइपुग्नुभयो, त्योदेखि पछाडि तपाईँको फ्यानहरू, तपाईँको शुभचिन्तकहरू, तपाईँलाई माया गर्ने दृश्य अदृश्य ज्ञात अज्ञात लाखौँ लाख आफ्नो फ्यानहरू भइरहँदाखेरि त्यो कतारबाट चाहिँ मेरो भोइसको स्टेजमा आउनुभन्दा अगाडि म यस्तो हुन्छु, यहाँसम्म पुग्छु जस्तो लागेको थियो कि थिएन त?
मलाई त लागेको थिएन। कहिलेकाहीँ लाइफले कस्तो युटर्न लिँदो रहेछ हामीलाई थाहै हुँदैन होइन। अनि अहिले पनि मलाई कतारमा कति धेरै त्यस्ता कलाकारहरू हुनुहुन्छ। हुन त मान्छे हरेक मान्छेमा केही न केही ट्यालेन्ट हुन्छ, तर कतारमा मैले कति धेरै त्यस्तो कलासँग राम्रो राम्रो कला प्रतिभा भएको मान्छेहरू देखेको छु जो चाहिँ बाध्यताले गर्दा, परिस्थितिले गर्दा वहीँ हुनुहुन्छ होइन। उहाँहरूलाई पनि के सुझाव छ भने तपाईँ कोसिस गरिराख्नुहोस्, तपाईँको भाग्यमा जे हुन जुरेको छ काम चाहिँ गरिराख्नै पर्छ। अवसर पाएको बेलामा नछोड्नु होला, तर जे हुनु छ त्यो चाहिँ एउटा डेस्टिनी भन्छ नि, लेखान्त, त्यो पनि हुँदो रहेछ। मैले त सोचेकै थिइनँ नि त म आउँछु भनेर होइन। आयोजक टिमलाई धन्यवाद, सँगसँगै अब आफूले मेहनत पनि गर्न छोड्नु हुँदैन। जस्तो मेरो कहीँ न कहीँ भित्र दबिएको प्रतिभा थियो नि त, म गाउन उहाँ गएर अर्कै काम गर्दै थिएँ, तर मेरो रहर नै यस्तो थियो कि मलाई यो कुराले तानेर ल्यायो। त्यही भएर तपाईँ कन्टिन्यू अगाडि बढ्नु, आफूसँग कला प्रतिभा छ भने चाहिँ कहिले त्यसलाई नछोड्नु होला। जिन्दगीमा धन पैसा आफ्नो ठाउँमा छ, तर आफूले रुचि राखेको क्षेत्रमा अगाडि बढ्न पाइयो भने चाहिँ जस्तोसुकै सङ्घर्ष पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब यहाँ त यस्तो देखियो नि, जुनु प्रसाई मुन, तपाईँ नाम साँच्चै नै मुन हुनुहुन्छ। अब यो जुन कतारमा तपाईँको पर्सनल एउटा जीवन चाहिँ सङ्घर्ष थियो होइन, तपाईँले आफ्नो जीवनसँग सङ्घर्ष युद्ध गरिरहनु भएको थियो। अब तपाईँ मेरो भोइससँग जोडेर नेपाल फर्किनुभयो, काठमाडौँ आउनुभयो, यहाँ त दुविधा दोधार देखियो नि त। तपाईँले अब दुईतिर खुट्टा हाल्नु, जस्तै कतार फर्कौँ कि देशमै तपाईँको शुभचिन्तकले, तपाईँको सल्लाहकारले, अभिभावकले अब यहीँ बस्नुपर्छ भनेर भनिराखेको अवस्थामा तपाईँको कर्मको व्यवहारले उता तानिराखेको होला।
मलाई एकदमै त्यति बेला त कन्फ्युज नै थिएँ सुरुमा म, तर पछाडि जब फिनाले भयो त्यस पछाडि सेकेन्ड रनर अप भइसके पछाडि मलाई सबैजनाले भनिसकेपछि चाहिँ पक्कै ममा केही पोटेन्सियल छ है।
हजुर,
बरु मैले पहिला आफूमा डाउट गर्थेँ कि मैले गर्न सक्दिनँ होला भनेर, तर अब चाहिँ मलाई होइन सङ्गीत नै गर्नुपर्छ, अब दायाँ बायाँ छोडिदिने, जतिसुकै दुःख होस् जस्तो सङ्घर्ष गर्नु परोस् म आएर सङ्घर्ष गर्छु भनेर छोडेँ। त्यो दुविधामा चाहिँ कहिले पनि बस्नु हुँदैन मान्छे, एकचोटि लाइफमा रिस्क लिनै पर्छ होइन। अनि आफूले रोजेको क्षेत्रमा आउनु परेपछि त त्यो रिस्क त एकदमै जरुरी छ, हिम्मत ठुलो गरेर आउनुपर्छ।
भनेपछि निर्णय गर्नुभयो अब नेपाल बस्ने।
गरिसकेँ मैले। हजुर।
अनि कतारको आफ्नो चाहिँ हजारौँ अब फ्यानहरू त दुखी हुने होला।
होइन, उहाँहरूको त सपनै थियो, उहाँहरूले मेन त उहाँहरूले नै हिम्मत दिएको मलाई। लोकदोहोरी प्रतिष्ठान कतार लगायत जति पनि मलाई चिन्ने हुनुहुन्थ्यो उहाँहरूले भन्नुहुन्थ्यो तिमी जस्तो मान्छे यहाँ के गरिबसेको, तिमी गाऊ गीत गाऊ भन्नुहुन्थ्यो होइन।
ए एकदम उहाँहरूलाई धन्यवाद, किनभने यति शक्तिशाली, यति प्रतिभाशाली चेलीलाई आफ्नो देश फर्काइदिएकोमा सम्पूर्ण कतारवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अनि एकदमै धन्यवाद।
अनि तपाईँले अब के छ, अबको बाँकी जीवनमा के गर्नुहुन्छ भन्नुभन्दा पनि अहिलेसम्ममा जो मेरो भोइस सेसन 2 पछाडि तपाईँ कतार जानुभयो, फेरि आउनुभयो, अहिले के छ आफ्नो सङ्गीतको चाहिँ तयारीहरू के कस्तो गर्दै हुनुहुन्छ?
अहिले मैले बाँकी अरू प्रायः जस्तो सब धेरैजना सङ्गीतकर्मीहरूले मलाई, स्रष्टाहरूले मलाई सम्झेर काम दिइराख्नु भएको छ। उहाँहरूको कृपाले रेकर्डिङहरू भइरहेछन्, गीतहरू आइरहेछन्। भर्खरै पनि मैले मेरो आफ्नै च्यानलमा ताप्लेजुङको हाङपाङ हो घर भन्ने गीत ल्याएको थिएँ।
त्यो अहिले मिडियामा तपाईँको प्रोफाइलहरू देखिरहेका छौँ।
त्यो गीत हजुर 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 अनि माया गरिदिनु भइरहेछ। अब यो चाहिँ मलाई कस्तो थियो भने मलाई ताप्लेजुङको हाङपाङले लगाएको जुन गुण छ, यहाँको मान्छेहरूले लाउनु भएको गुण छ, त्यसको सम्मान गर्दै मैले त्यो गीत निकालेको थिएँ।
एकदम
अनि हङकङमा बस्ने ताप्लेजुङे दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई अलिकति खर्च पठाइदिनु भएको थियो, त्यही बापत मैले त्यो गीत बनाएको थिएँ होइन। अनि मलाई चाहिँ अब जहिले यस्तो छ, अब सङ्गीतमै लागेर केही गर्छु नै भन्ने छ, गरी पनि राखेको छु। सङ्घर्ष त धेरै आउला, बाधाहरू धेरै आउला, तर अब जति हुन्छ कामहरू पाइराखेको छु। सबैको माया आशीर्वाद सधैँ रहिराखोस्। मैले काम पक्कै पनि राम्रो कामहरू, तपाईँहरूलाई मनपर्ने खालको कामहरू लिएर पक्कै आउनेछु।
एकदम यो तपाईँको फ्यानको लागि भयो, तपाईँको शुभचिन्तकको लागि भयो। अब अन्त्यमा आज हुँदै गरेको चासोक तङनाम यानि कि न्वागी पूजा हामी लिम्बू जाति समुदायहरूले मनाउने, बर्खभरि माना खाएर मुरी उब्जाउने भन्दै हिलोमा झरी बादल रात साँझ नबनिकन दुःख गर्ने, त्यो दुःख गरे पश्चात अन्नहरूले चाहिँ बोट बिरुवाले अन्न दिएपछि त्यसलाई चाहिँ भेला गर्ने, भेला गरेर रमाइलो खुसी मान्दै देउताको नाममा चढाउने, खोला नाला देवी देउराली पहाड पर्वत चढाएर मात्रै खाने भन्ने हाम्रो प्राकृतिक पूजा अनुसारको धार्मिक र सामुदायिक र सामाजिक संस्कार संस्कृतिसँग आधारित रहेको चासोक तङनामको अतिथि भएर आउनु भएको छ र आज कलाकार पनि बन्नुभएको छ। आजको यो हाम्पाङको यो कार्यक्रमबाट सम्पूर्ण तपाईँको शुभचिन्तक र हाम्पाङवासीलाई के सन्देश दिन चाहन्छ, शुभकामना कस्तो तरिकाले दिन चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरू सबैजनालाई, मनाउने नमनाउने सबैजनालाई चासोक तङनामको र उधौली पर्वको शुभकामना दिन चाहन्छु। थोरै दुई लाइन म तपाईँहरूको लागि गाउन चाहन्छु है त। पोगिरो पोगिरो लच्छा पोगिरो, याक्थुङबा सासे पेनिङ सासे लच्छी पोक्सिरो, ए है लच्छी पोक्सिरो।
ओहो,
अनि तपाईँलाई
मलाई कस्तो भित्र सघाउ सघाउ लाग्न साथी लाग्छ शब्दको।
धन्यवाद, धेरै रमाइलो लाग्यो मलाई पनि,
यहाँलाई हार्दिक धन्यवाद एकदम नोगेन।
धन्यवाद हजुरलाई पनि, हजुरलाई पनि चासोक तङलामको शुभकामना।
धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, मैले समय छोटो हुँदाखेरि आज हाम्रो प्रिय चेली, भान्जी छोरी, कलाको बहुमुखी प्रतिभाको कला भएकी चेली, उहाँ पत्रकार पनि गर्न सक्नुहुन्छ। उहाँ जीवनमा हरेक मान्छेलाई जीवनसँग युद्ध गर्न सिकाउनुहुन्छ। कला सङ्गीतबाट जीवन बन्छ भनेर उहाँले आफूलाई चाहिँ सार्वजनिक गर्दै सबैलाई चाहिँ प्रमाणित गरिसक्नु भएको छ भने कला र सङ्गीत सँगसँगै मान्छेको जीवनमा हरेक कुराहरू धैर्यता गर्दै आत्माको साथ विश्वास गर्दै गइयो भने सफल हुन्छ भन्ने उहाँले देखाउनु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ। मैले कुरो बुझ।
उहाँले शुभकामना दिनुभएको छ। फेरि पनि उहाँहरूसँग दोस्रो सेसनमा भेटौँ ल। अहिलेको लागि सेवा, नमस्ते।